तर यो जेनजी सरकारै विदेशीबाट चलखेल भएर, पार्टीबाट चलखेल भएर, अब अहिले लाग्छ मलाई सुशीला कार्की सरकार त काँग्रेसको सरकार हो कि जस्तो लागिरहेछ। सुशीला कार्की सरकारले राष्ट्रपति बचाउने, काँग्रेस बचाउने बाहेक अरू खेल गरिरहेछ। सुशीला कार्की सरकारले राष्ट्रिय सभाको निर्वाचन गराउने हो, सुशीला कार्की सरकारले यो संविधान कार्यान्वयन गर्ने हो, यो संविधान बचाउने हो। जेनजी आन्दोलनले फालिसके, मरिसके संविधान, जेनजी आन्दोलनले लहटिसके राष्ट्रपति, भागिसके राष्ट्रपति। विश्वको इतिहासमा हेर्ने हो भने जनताले बहिष्कार गरेको राष्ट्रपति कि देश निकाला गरिन्छ कि झुन्ड्याइन्छ। त्यही राष्ट्रपति हाबी भएर जुन जेनजी आन्दोलनले राष्ट्रपति फाल्यो, त्यही राष्ट्रपतिका खुट्टा ढोकेर मलाई यो मन्त्रीले त्यो मन्त्रीले मलाई यो गरिदिए भनेर जानु जेनजी आन्दोलनमाथिको अपमान भएन?
म त्यसलाई समर्थन गर्न चाहन्छु। सुशीला कार्कीज्यू, म तपाईँलाई यहीँबाट चुनौती दिन चाहेँ, त्यसरी चाहिँ तपाईँले चुनाव गरेर पैसा खेर नफालिदिनुहोस्। 82को 84को चुनाव 82 सार्नलाई यो आन्दोलन गरिएको होइन।
जेनजीहरूको माग भइरहेछ राजसंस्था, एउटा बटम लाइन भइरहेछ। तर जेनजी आन्दोलनको उद्देश्य पनि राजै फर्काउने थियो, संविधान फाल्ने नै थियो, गणतन्त्र फाल्ने नै थियो। तर यहाँ रात रह्यो औराफ पलायो भने जस्तो जेनजीहरूको जुन साझा नेतृत्व नभएको कारणले आज जुन चलखेल भएर देश एउटा भड्खारोमा गइरहेछ, यसबाट जोगाउन चाहिँ हामीले ढिला नगराइकन ज्ञानेन्द्र सरकारलाई जेनजी पुस्ता लगायत नेपालीहरूको अभिभावक बनाएर राज संस्था पुनर्स्थापना गर्नुपर्छ, यो देशलाई सुशासनतर्फ अगाडि बढाउनुपर्छ। तर जेनजीको अगुवाई भन्दै विभिन्न एनजिओ आइएनजिओका मान्छेहरू जुन घुसपेट भएर यो देशमा सत्ताको चलखेल गरिरहेछन्, त्यसप्रति चाहिँ हामी खेद प्रकट गर्न चाहन्छौँ। किनकि हामीले अथवा पटक पटक भनेका छौँ, जेनजी पुस्ताको कुनै अगुवा हुँदैन, कुनै नेता हुँदैन, किन घरै पछि जेनजी छन्, करोडौँ जनताको घरै पछि जेनजी छन्। जेनजी भने एउटा पुस्ता हो, त्यो पुस्ताको शक्तिले जुन आन्दोलन गर्यो, त्यो आन्दोलनले भ्रष्टाचारीहरूलाई, विदेशी दलालहरूलाई ठेगान त केही समय लगायो, तर फेरि उनीहरूकै उठबस देखिरहेछ। त्यसकारणले जेनजी आन्दोलनको सपना पुरा गर्न पनि गणतन्त्र फाल्ने, गणतान्त्रिक संविधान फाल्ने, धर्मनिरपेक्षता फाल्ने, सङ्घीयता फाल्ने र राजालाई राजगद्दीमा राख्ने।
म त्यसलाई समर्थन गर्न चाहन्छु। सुशीला कार्कीज्यू, म तपाईँलाई यहीँबाट चुनौती दिन चाहेँ, त्यसरी चाहिँ तपाईँले चुनाव गरेर पैसा खेर नफालिदिनुहोस्। 82को 84को चुनाव 82 सार्नलाई यो आन्दोलन गरिएको होइन। चुनाव गर्नुहुन्छ भने त्यसको औचित्य छैन, 1 2 3 छैन। त्यो अर्बौँ खर्च गर्नुको सट्टा बरु तपाईँको विकट भएको ठाउँमा गएर एउटा हस्पिटल खोलिदिनुहोस् त्यो चुनावको पैसाले। म त्यसलाई समर्थन गर्न चाहन्छु। सुशीला कार्कीज्यू, म तपाईँलाई यहीँबाट चुनौती दिन चाहेँ, त्यसरी चाहिँ तपाईँले चुनाव गरेर पैसा खेर नफालिदिनुहोस्। 82को 84को चुनाव 82 सार्नलाई यो आन्दोलन गरिएको होइन, यो कुरा पनि ध्यान दिनुहोस्। यसै भन्दै साई युवा शक्तिको योद्धा राजा फर्काउने एउटै मात्रै उपाय लिएर बोकेका साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यू, लडाकु मात्रै होइन, तपाईँहरूलाई यथावत नै छ, सम्पूर्ण मिडियाकर्मीलाई पनि यथावत छ र सम्पूर्ण देशका वासी नेपाली आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई पनि थाहा छ, एउटा योद्धा, एउटा लडाकु आजभन्दा 15 वर्ष 20 वर्ष अगाडिदेखि राज संस्था पुनर्स्थापना हुनुपर्छ, नत्र यो देशले मुक्ति पाउँदैन भनेर लडिरहनु भएको योद्धा हुनुहुन्छ उहाँ। उहाँले जेल नेल तपाईँको कुटाई भाटा कति खानुभयो होला त्यो तपाईँको हाम्रो अनगिन्ती छ। यस्ता योद्धालाई म अहिले यहाँ निम्त्याउन चाहन्छु। जो हुनुहुन्छ उहाँलाई नचिन्ने प्राय कोही पनि छैन, उहाँ एउटा योद्धा हुनुहुन्छ। हामीले योद्धा मानेका छौँ। राज संस्था पुनर्स्थापना जसले गर्न सक्छ उहाँको लागि हामीले पछि लागेर आउनुपर्ने सम्पूर्ण राजावादी सम्पूर्ण साथीहरूलाई पनि म आह्वान यहीँबाट गर्न चाहेँ, तपाईँहरू राजावादी यदि हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ भने एउटै कितामा आउन आग्रह पनि गर्न चाहन्छु। तपाईँहरूलाई पदको लोभ होला, तपाईँहरूलाई मानको लोभ होला, तर हामीलाई छैन। साई युवा शक्तिका अध्यक्ष उहाँलाई लोभ छैन।
यो कुरा ख्याल रहोस्। तपाईँहरूलाई, तपाईँहरू एक ठाउँमा आउनलाई म आह्वान गर्न चाहन्छु, 10 औँला छोडी बिन्ती पनि गर्न चाहन्छु। लिङ्गदेन लगायत सम्पूर्ण राष्ट्रभक्ति राष्ट्रवासी साथीहरूलाई मैले अनुरोध गर्न चाहेँ, यही मिडिया मार्फत सबैले पक्कै बुझ्नुहुन्छ, राष्ट्रवादी झुन्डहरू एक ठाउँमा आइदिनुहोस् प्लिज। यति मात्रै गर्न सकियो भने यो गणतन्त्र मात्रै होइन, विश्वमा हामी लडाइँ लड्न सक्छौँ। हामीसँग ती योद्धाहरू छन्, ती अवस्थाहरू छन् भन्दै मैले अहिले यतिखेर हाम्रो योद्धा पशुपति खड्काज्यूलाई यहाँ आमन्त्रण गर्न चाहेँ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, साई युवा शक्ति नेपालका केन्द्रीय अभियन्ता, साई युवा शक्ति नेपालका केन्द्रीय अभियन्ताज्यूहरू, राष्ट्रवादी सहयोद्धाज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू। अब साई युवा शक्ति नेपालको आयोजनामा रिपोर्टर्स क्लबमा लगभग चाहिँ हजारौँ पत्रकार सम्मेलन भयो होला, जसको फलस्वरूप चाहिँ अहिले जनता लगायत सम्पूर्णमा राजाको पक्षमा जनचेतना जागेको छ। त्यसप्रति म अत्यन्त हर्षित पनि भएको छु। हामीलाई लाग्थ्यो एउटा समय पक्कै आउँछ, राज संस्थाको पक्षमा जनता जुरुक्कै उठ्छन्, त्यो आशा र सोच बोकेर हामी यहाँसम्म आइपुगेका छौँ। तर पनि अझै राजाको पक्षमा जनता खुल्न नसकेको हामीलाई अनुभूति पनि भएको छ। किनकि नेपालमा जति ढिला राज संस्था फर्किन ढिला भयो उति हामी नेपाल र नेपालीले दुःख पाउने हो। विदेशीको हेपाई र चेपुवामा, भ्रष्टाचारीहरूको चक्रव्यूहमा हामी कति समय परिरहने, कति समय टुलु टुलु हेरेर बसिरहने। त्यस कारणले नेपाली जनताको साझा सम्पत्तिको रूपमा, साझा शक्तिको रूपमा नेपालको सार्वभौम सत्ता रक्षा गर्नको लागि राज संस्थाको पुनर्स्थापना अपरिहार्य छ। त्यसको लागि कसैले पनि किन्चित ढिलाइ नगरौँ, डर नमानौँ। राज संस्थाको पक्षमा घरै पछि घर लौरी भएर सडकमा उत्रिन पनि म आग्रह गर्न चाहन्छु। अहिलेसम्म हामीले गरेको आह्वानै यही हो, राजा भनेको कसैको ठेक्कापट्टा होइन, राजा भनेको कसैको निजी सम्पत्ति होइन, राजा भनेको देशको सम्पत्ति हो, राजा भनेको नेपाल बनाउने संस्था हो, राजा भनेको तपाईँ हामीलाई नेपालीको परिचय दिने संस्था हो। त्यो राज संस्था नहुँदा आज 20 वर्षको यो लामो समयमा हामी नेपालीहरूले आफ्नो स्वाभिमान गुमाएका छौँ, भ्रष्टाचारी भनेर चिनिएका छौँ, विदेशीहरूले हेपिएको छ र नेपालीको एकता सम्पूर्ण रूपमा खत्तम भएको छ। त्यसकारणले राजा बिना विकल्प छैन। अबको निकास निर्मल निवास। अबको निकास भनेको राष्ट्रपति भवन होइन, अबको निकास भनेको प्रधानमन्त्री निवास होइन, अबको निकास भनेको निर्मल निवास। ज्ञानेन्द्र सरकारलाई सम्पूर्ण जनता गएर हात्तीमा राखेर नारायणी नभित्राएछ यो देशमा सुख शान्ति समृद्धि र जेनजीको सपना पुरा हुँदैन। अब हामीले हेर्नुहोस्, जेनजीको ऐतिहासिक आन्दोलन भयो, युगान्तकारी परिवर्तन भयो, परिवर्तन गर्ने, शहादत प्राप्त गर्ने ती शहीदहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र गोली खाएका जेनजीका घाइतेहरूलाई पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। तर जेनजीको अगुवाई भन्दै विभिन्न एनजिओ आइएनजिओका मान्छेहरू जुन घुसपेट भएर यो देशमा सत्ताको चलखेल गरिरहेछन्, त्यसप्रति चाहिँ हामी खेद प्रकट गर्न चाहन्छौँ। किनकि हामीले अथवा पटक पटक भनेका छौँ, जेनजी पुस्ताको कुनै अगुवा हुँदैन, कुनै नेता हुँदैन, किन घरै पछि जेनजी छन्, करोडौँ जनताको घरै पछि जेनजी छन्। जेनजी भने एउटा पुस्ता हो, त्यो पुस्ताको शक्तिले जुन आन्दोलन गर्यो त्यो आन्दोलनले भ्रष्टाचारीहरूलाई, विदेशी दलालहरूलाई ठेगान त केही समय लगायो, तर फेरि उनीहरूकै उठबस देखिरहेछ। त्यस कारणले जेनजी आन्दोलनको सपना पुरा गर्न पनि गणतन्त्र फाल्ने, गणतान्त्रिक संविधान फाल्ने, धर्मनिरपेक्षता फाल्ने, सङ्घीयता फाल्ने र राजालाई राजगद्दीमा राख्ने, त्यो भएपछि मात्रै जेनजीको सपना पुरा हुन्छ।
त्यसकारण हामी साई युवा शक्ति नेपाल मात्रै नभएर राजाको पक्षमा अहिले धेरै नयाँ जेन्जीहरू खुलिराखेका छन्। जेन्जीहरूको माग भइरहेछ, राज संस्था एउटा बटम लाइन भइरहेछ। तर जेन्जी आन्दोलनको उद्देश्य पनि राजै फर्काउने थियो, संविधान फालिने थियो, गणतन्त्र फालिने थियो। तर यहाँ रात रह्यो औराफ पलायो भने जस्तो जेन्जीहरूको जुन साझा नेतृत्व नभएको कारणले आज जुन चलखेल भएर देश एउटा भड्खारोमा गइरहेछ, यसबाट जोगाउन चाहिँ हामीले ढिला नगराइकन ज्ञानेन्द्र सरकारलाई जेन्जी पुस्ता लगायत नेपालीहरूको अभिभावक बनाएर राज संस्था पुनर्स्थापना गर्नुपर्छ। यो देशलाई सुशासनतर्फ अगाडि बढाउनुपर्छ। हामीले ढिला नगरौँ। धेरै जेन्जी पुस्तामा म यहाँ मिडियाकर्मी साथीहरू पनि देख्छु। अब जेन्जी पुस्तालाई अहिले जुन किसिमले प्रयोग गरिएको छ, जेन्जीको नाममा राजनीति भइरहेछ, अन्तर्राष्ट्रिय चलखेल भइरहेछ, सङ्घर्ष गर्यो, लड्यो जेन्जी पुस्ताले, त त्यसलाई खेलाउने काम एमाले, काँग्रेस, माओवादी, विदेशी एनजिओ, आइएनजिओ। हामी नेपाली त्यो वीर इतिहास बोकेको नेपालीहरू आज हामी सामान्य एनजिओले चलाएको सरकारको चपेटामा परेर हामी रणभुल्लोमा परिरहेछौँ। त्यस कारणले यो नेपाल निर्माण गर्ने, हामीले नेपाल बनाउने, राज संस्था पुनर्स्थापना गर्न सकेनौँ भने हामी नेपाली नै होइन। हामी नेपाली भएर बाँच्ने हो भने, नेपालीको इतिहास र नेपालको झन्डा संसारमा फहराउने हो भने राज संस्था कुनै पनि अवस्थामा पुनर्स्थापना गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ। हामी कुनै पनि विध्वंस गर्ने आन्दोलन गर्न आँटिरहेको छैनौँ। हेर्नुहोस्, हामीले राज संस्थाको पक्षमा जेन्जी आन्दोलन सफल हुने बित्तिकै जुन चलखेल भयो त्यसपछि हामी पटक पटक सडकमा आउने प्रयास गरिरहेछौँ। तर यो जेन्जी सरकारै विदेशीबाट चलखेल भएर, पार्टीबाट चलखेल भएर अब अहिले लाग्छ मलाई सुशीला कार्की सरकार त काङ्ग्रेसको सरकार हो कि जस्तो लागिरहेछ। सुशीला कार्की सरकारले राष्ट्रपति बचाउने, काङ्ग्रेस बचाउने बाहेक अरू खेल गरिरहेछ। सुशीला कार्की सरकारले राष्ट्रिय सभाको निर्वाचन गराउने हो, सुशीला कार्की सरकारले यो संविधान कार्यान्वयन गर्ने हो, यो संविधान बचाउने हो। जेन्जी आन्दोलनले फालिसक्या, मरिसक्या संविधान, जेन्जी आन्दोलनले लहटिसक्या राष्ट्रपति, भागिसक्या राष्ट्रपति। विश्वको इतिहासमा हेर्ने हो भने जनताले बहिष्कार गरेको राष्ट्रपति कि देश निकाला गरिन्छ कि झुन्ड्याइन्छ। त्यही राष्ट्रपति हाबी भएर जुन जेन्जी आन्दोलनले राष्ट्रपति फाल्यो, त्यही राष्ट्रपतिका खुट्टा ढोकेर मलाई यो मन्त्रीले त्यो मन्त्रीले मलाई यो गरिदिए भनेर जानु जेन्जी आन्दोलनमाथिको अपमान भएन? जेन्जी पुस्ताहरू भागेको राष्ट्रपतिसँग तपाईँले चाहिँ हारगुहार गर्ने हो, मरेको संविधान तपाईँले मान्ने हो। त्यस कारणले जेन्जी पुस्ताको असली माग भनेको राज संस्थाको पुनर्स्थापना, यो संविधान खारेजी, सङ्घीयता खारेजी, राष्ट्रपति खारेजी, यो गणतन्त्र खारेजी। त्यसमा तपाईँहरू निर्धक्क भएर आउनुहोस्। सम्पूर्ण जनताको मागै यही हो। अब हिजो बैठकमा, हिजो साढे अस्ति त्रिपक्षीय बैठक रे, यो देशमा सबैभन्दा ठुलो शक्ति भनेको राजावादी शक्ति छ, राज संस्थाको शक्ति छ, राजाको शक्ति छ। त्यो त गत फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदाखेरि ज्ञानेन्द्र सरकारको लाखौँ जनताले स्वागत गरे, त्यो शक्ति होइन। त्यो जनतालाई नजर अन्दाज गर्ने सुशीला कार्की सरकार अझै त्यो दलको चङ्गुलमा परेर दलसँग सहमति गरेर भ्रष्टाचार गर्ने खेल भइरहेछ, देश लुट्ने खेल भइरहेछ। अनि जेन्जीहरू गएका छन्, राष्ट्रपतिका गुहारेका छन्, प्रधानमन्त्रीका गुहारेका छन्, मलाई यो मन्त्रालय चाहियो भनेको छ, यो भनेको छ, त्यो भनेको छ। यो हास्यास्पद खेल, बच्चाले भाँडाकुँडा खेले जस्तो खेल, यो सत्ताको खेल हुन सक्दैन। त्यस कारणले यो नेपाली जनताको भावना विपरीत गइरहेछ। नेपाली जनता र जेन्जी पुस्ताको चाहना र राजासँग मिलेर यो देशको चाहिँ सार्वभौम सत्ता बचाउन, यो देशको धर्म बचाउन, यो देशको राष्ट्रिय एकता बचाउन हामी सबै जेन्जी पुस्ता, नेपाली जनता, नेपाली नागरिक, राजा एक भएर देश बचाउँ। निर्मल निवासमा जाउँ, जनताले राजालाई आह्वान गरौँ। अब त ज्ञानेन्द्र सरकारलाई त्यो गद्दीको खाँचो होइन, अब त देश बचाउन, नेपालीको परिचय बचाउन, नेपालको अस्तित्व बचाउन अब चाहिँ त्यो गद्दी हामी नेपालीहरूलाई खाँचो भयो, त्यो श्रीपेज हामी नेपालीहरूलाई खाँचो भयो। राजाले जनताको नासोमा छोडेको श्रीपेज, त्यो श्रीपेज जनताले राष्ट्र बचाउन ज्ञानेन्द्र सरकारलाई पहिराइदिनु पर्यो। त्यो नै अबको निकास हो।
त्यसकारण हेर्नुहोस्, यो अहिले जेनजी सरकार, अब हिजो 63को आन्दोलन चाहिँ नेपाली जनतालाई बोल्नको लागि, नेपाली जनताको चाहिँ छोरालाई राष्ट्रपति बनाउनको लागि, लोकतन्त्रको लागि भएको थियो। त्यही सरकार निरङ्कुश भएर जेनजी पुस्ताले फाल्यो। अब जेनजी पुस्ताको सिफारिसमा बनेको सरकार, जेनजी पुस्ताले नै बनाएको नि यो सरकार। जेनजी पुस्तालाई गुमराहमा राखेर केही एनजिओहरूको लिडर तोकेर सिफारिस गरेको यो सरकारले अझै जनताको बोली बन्द गर्दैछ, जनताको आवाजलाई बन्द गर्दैछ। जनताले आन्दोलन गर्न नपाउने, जनताले सडकमा गएर कराउन के आफ्नो माग राख्न नपाउने, यसैको लागि बनाएको यो सरकार। त्यसकारणले जेनजी आन्दोलन सकिएको छैन, यो सुरुवात हो। अब शान्तिपूर्ण भयङ्कर आन्दोलनले विदेशी दलालहरूलाई लहरौँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, भ्रष्टाचारमुक्त नेपाल बनाउँ, राज संस्था पुनर्स्थापना गरौँ। यो सबै कुराको सम्भव चाहिँ ज्ञानेन्द्र सरकारले नारायणीमा राजगद्दीमा त्यो राजदण्ड बोकेर बसेपछि कानुनी राज्यको पनि स्थापना हुन्छ, जेनजीहरूको पनि सपना पुरा हुन्छ, भ्रष्टाचारीहरूलाई पनि एक एक कारवाही गर्न सकिन्छ।